समस्या समाधान हुँदैन नि त। तपाईँलाई त मैले नमस्कार गरेर, सम्मान गरेर, आदर गरेर तपाईँलाई आउने पैसा भनेको 2,70,000-80,000 नै हो।
भनेपछि त प्रदेश
अब धरानमा विभिन्न जातिहरू शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ होइन, अब यो तपाईँको अब विभिन्न तपाईँहरूले पनि देखिराख्नुपर्छ, तपाईँहरू मिडिया मार्फत पनि। अब हामीले 5 नम्बरमा
दर्शक महानुभावहरू, यति बेला हामीसँग वडा नम्बर 5 का अध्यक्ष हुनुहुन्छ। बिहान मात्र उहाँको वडामा भएको थियो त्यो हजुर खेल मैदान, बहुजातीय खेल मैदान भनेर चाहिँ सिलान्यास गरिएको थियो।
खेल मैदान, बहुजातीय
अब विषयमा चाहिँ कुराकानी गर्नको लागि खेल मैदान
खेल मैदान हो। हाम्रो धरान उपमहानगरपालिका अन्तर्गत हाम्रो त्यस्तो ठुलो खेल मैदानहरू छैन। एउटा त्यो माथि रङ्गशाला हो, अनि दोस्रोमा धरान 15मा पर्छ एउटा। अनि हामी पछिबाट नगरपालिकामा गाभिएको हामी वडाहरू 5 नम्बर, 6 नम्बर, 4 नम्बर, 20 नम्बर, हामी चारवटा, यति चारवटा पछिबाट गाभेको मध्येमा अहिलेको जमानामा संरक्षण गरेर त्यसलाई मर्मत गराएर बनाउँदाखेरि चाहिँ 11 साइजको खेल मैदान चाहिँ धरान 5को त्यो बहुजातीय खेल मैदान नामाकरण गरेर जुन मभन्दा अगाडिको वडा अध्यक्षज्यूले त्यो चाहिँ अधिक्रमण गरेर राख्नुभएको थियो खेल मैदान, बहुजातीय खेल मैदान भनेर।
फुटबलको ए पहिला नै पो भएको थियो,
उहाँको कार्यकालमा त्यो पुरै सम्पन्न हुन सकेन। त्यहाँ एउटा तपल्लो खोलापट्टि पुरै एजिङ वाल, प्लम्बिङ वालहरू उठाएर चाहिँ त्यसलाई अतिक्रमण गरेको छ। अब त्यो चाहिँ योभन्दा अगाडि नै हामीले त्यो खेल मैदानलाई प्रदेश सरकारबाट हामीलाई आश्वासन भएको थियो कि त्यो खेल मैदान बनाउने रकमहरू चाहिँ प्रदेश सरकारबाट नै आउँछ होला, आउने नै जत्तिकै हामीलाई आश्वासन थियो। त्यसले गर्दाखेरि वडाबाट हामीले खासै बजेटहरू पनि छुट्याइएन, नगरपालिकाबाट पनि।
वडाको बजेट छुट्याएर पनि सम्भावना छैन होला।
अनि तपाईँको वडाले मात्रै बनाएर त्यो कहिले पनि बन्दैन। तर हाम्रो 5 नम्बरमा अहिले तपाईँहरूले पनि देखिराख्नुपर्छ, तपाईँहरू मिडिया मार्फत पनि। अब हामीले 5 नम्बरमा हाम्रो खेलाडीहरू अहिले आएर निकै उत्पादन भइरहेछ। जस्तै रस्सीतानमा पनि यसपालि धरान महोत्सवमा पुरुष महिला दुइटैले उतै लगियो पुरस्कार होइन, छेलो हान पनि हामीले उतै लग्यौँ। अनि तपाईँको महिला फुटबल खेलाडीहरू पनि सेमी फाइनलमा पुगेर हारेका छन् होइन। अनि युवाहरू पनि
ठिक छ अध्यक्षजी, एकैछिन तपाईँलाई म यहाँ अध्यक्षजी एकैछिन म यहाँ रोक्न चाहेँ, तपाईँ फेरि त्यो कुरामा एकछिनमा कन्टिन्यू गर्नु होला। मेरो एउटा प्रश्न छ, त्यो नामाकरण तपाईँ आउनुभन्दा
पहिला नै नामाकरण भएको
पहिला नै नामाकरण भइसकेको थियो, त्यो बहुजातीय भनेर नै नामाकरण गर्नुको खास कारण चाहिँ केही छ? अब अहिलेको चाहिँ समावेशीदेखि लिएर चाहिँ आरक्षणदेखि लिएर समानुपातिकदेखि लिएर हरेक कुरा परिवर्तन भइसक्यो।
त्यो।
एउटा नामले अलिकति चाहिँ सुन्दाखेरि कस्तो कस्तो भयो कि बहुजातीय भनेको के एउटा मात्रै जातले खेल्ने थियो पहिला, कि एउटाले मात्रै खेल्न पाउने थियो कि एउटा सन्दर्भ है यो चाहिँ, अब यस्तै हो भनेको त होइन, तर त्यो सुन्दाखेरि के हो, किन त्यसो गरी नामाकरण कसरी रहन गयो त्यस्तो?
हजुर हजुर। अब यो बहुजातीय खेल मैदान चाहिँ अब योभन्दा अगाडिका जनप्रतिनिधिले उहाँले नाम राख्नुभएको हो। तर अब धरानमा विभिन्न जातिहरू शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ होइन, अब यो तपाईँको अब विभिन्न धर्मका मान्छेहरू पनि छौँ। अब क्रिस्चियन धर्म छ, मुस्लिम छ, तपाईँको बौद्धिस्ट छ, हिन्दू छ, अब किराँत धर्म छ, किराँत सत्याङ्गहरू छ, अब स्वामी धर्महरू छन्।
सबै छ।
सबै जाति चाहिँ मिलेर यो धरानमा बसेको हुनाले त्यो खेल मैदानमा पनि एउटै जातिले मात्रै खेल्दैनन्, सबै विभिन्न किसिमका जातिहरूले तपाईँको चाहिँ भयभरको यो धरानभित्र मात्रै नभएर नेपाल अधिराज्यभित्र भएका खेलाडीहरू त विभिन्न जातिका हुन्छन्। ती जातिका खेलाडीहरूले चाहिँ खेल्नु पाउने एउटा ग्राउन्ड भएको हुनाले त्यसलाई बहुजातीय खेल मैदान भनेको होला भन्ने चाहिँ मेरो चाहिँ सोच हो, अनुमान मेरो चाहिँ है।
त्यसो त अनुमान लगाऊ कुन ग्राउन्डमा चाहिँ कुन जातिकोले खेल्न पाउँदैन, जुन ग्राउन्ड भए पनि त
अनि त्यसो त अब जुनै ग्राउन्ड भए पनि खेल्नु त पाउने हो। त्यसरी चाहिँ बहुजातीय खेल मैदान भन्यो भने सबै जातिहरूले समर्थन दिन्छन् र उहाँहरूले साथ सहयोग दिन्छन् र त्यसलाई चाहिँ नेपाल सरकारले नबनाए पनि ती विभिन्न जातिहरूले चाहिँ बाट चाहिँ सहयोग प्राप्त भएर चाहिँ त्यो खेल मैदान बन्छ भन्ने हिसाबले पनि त्यो बहुजातीय खेल मैदान नाम राखेको हो कि भन्ने छ, तर अब हाम्रो कार्यकालमा राखिएको होइन यो, अब पहिलाकै कार्यकालका
एउटा यो हुनसक्छ। ल ठिक छ, खैर केही छैन, यो नामको पछाडि छोडिदिउँ, यो के हो भन्ने बारे मात्रै। अब एकैचोटि झट्ट सुन्दाखेरि त अनौठै लाग्छ नि, हो किन भन्नु न, अनौठै लाग्छ नि त।
झट्टै सुन्दाखेरि त अलि अनौठै नै हो।
कुन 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 मैदानमा चाहिँ कुन जातले खेल्न पाएको थिएन र चाहिँ बहुजातीय चाहिँ खेलकुद मैदान भनेर भनियो एउटा।
तर अनि अब त त्यसो त अब क्रिकेट रङ्गशाला भयो, तपाईँको बास्केटबल भयो, भलिबल पनि विभिन्न जात जातिले नै खेल्ने नै हुन्छ होइन।
त्यही र त अब हेर्नुहोस् है, त्यहाँनिर कुन चाहिँ खेल मैदान चाहिँ कुन जातिलाई चाहिँ रोक लगाएको छ र भन्ने एउटा अर्थ चाहिँ थियो। ल ठिकै छ, अहिलेको जनप्रतिनिधिहरूले चाहिँ यहाँ चाहिँ सबैतिरबाट चारैतिरबाट सरसफाइ मिल्न सक्ला, मिल्छ भनेर चाहिँ उहाँहरूले त्यो नाम राख्नुभयो।
त्यो हो। हजुर,
ल ठिकै छ, नामको पछाडि नजाउँ। अब यति बेला चाहिँ त्यो खेल मैदान बन्नको लागि प्रदेश सरकारबाट केन्द्र सरकारबाट के चाहिँ कति चाहिँ बजेट के छ? अब बजेट सिद्ध्याउने बेला पनि आइसक्यो।
हामीले अब ठिकै तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब यो प्रश्न त तपाईँले राख्नुपर्ने नै पनि हो। अब हामी निर्वाचित भएको पनि अब लगभग 3 वर्ष भइसक्यो।
तिम्रो 30 गते त अब मेयरले शपथ खाएकै पुग्छ होला। के अरे अरू 2-4 दिनपछि 2-3 दिनपछि तपाईँले
अब मैले जेठ 9 गते पदभार गरेको, अब जेठ 9 गते 3 पुरा पुगेर 4 लाग्छ होइन।
तपाईँहरूको त अब यो तपाईँको समीक्षा पनि म वडै पछि वडा अध्यक्षज्यूहरूलाई समीक्षाको कुरा पनि के के गर्नुभयो भनेर त्यो पनि सोधै आउने होला। त्यो चाहिँ अलिकति यो कुरामा जाऊँ न।
होइन, ठिक छ, ठिक छ, त्यो त त्यस्तो त हुनै पर्छ होइन, त्यो चाहिँ हुनैपर्छ।
ल ठिकै छ,
र हामीले त्यसरी आइसकेपछि अब त्यो खेल मैदानलाई चाहिँ एउटा राम्रो खेल मैदान बनाएर एउटा राम्रो खेलाडीहरू यो धरानको नि अझ 5 नम्बरबाट निक्लिनु सक्यो भने राम्रो भन्ने उद्देश्यले हामीले सिफारिस बनाएर तपाईँको अब त्यो बनाएर सङ्घीय सरकारमा पनि पठाइयो, प्रदेश सरकारमा पनि पठाइयो, अनि नगरपालिकामा पनि पठाइयो, तर कहीँबाट पनि सुनाइ भएन।
ल ठिक छ, त्यो मैले भन्नु खोजेको होइन। यसमा यो बजेट कहाँबाट आएको छैन।
कहीँबाट पनि अहिलेसम्म 1 रुपियाँ आएको छैन। अब पोहोर नगरपालिकाले 1 लाख दियो, अब यसपालि 2 लाख दिएको छ।
1 लाख
2 लाखमा पनि अहिले 1,95,000 काटिएछ, आन्तरिक स्रोतमा आउँदैन भनेर 2 लाखमा अब 1,05,000 मात्रै नगरपालिकाबाट आउँदैछ। अब वडाले चाहिँ 2 लाख रुपियाँ हालिएको छ। त्यो 2 लाख र यताको 1,05,000 गरेर जम्मा आउने पैसा भनेको 2,70,000-80,000 नै हो।
भनेपछि त्यो भनेपछि त प्रदेशबाट पनि छैन रहेछ, केन्द्रबाट पनि छैन रहेछ, स्थानीय सरकारबाट पनि थोरै नै रहेछ।
छैन। अब त्यति पैसाले चाहिँ हामी लगभग लगभग खेल्नु हुने ग्राउन्ड चाहिँ हामी बनाउँछौँ भनेर चाहिँ स्थानीय टिएलओहरू, त्यो 5 नम्बरको सङ्घ संस्था, विभिन्न जात जातिहरू बाट चाहिँ हामीले चाहिँ आर्थिक कलेक्सन गरेर भए पनि त्यो खेल मैदानलाई चाहिँ बनाउनु सकिन्छ कि भन्ने हिसाबले आज मेयर साहबबाट सिलान्यास गरिएको छ।
शिलान्यास भयो।
हजुर,
अनि भनेपछि त यो त त्यति पैसाले कतिसम्म काम होला हौ? त्यो तपाईँको चाहिँ एकदम स्ट्यान्डर्ड साइजको होइन त, 11 साइजको, 11 साइजकोलाई त्यो 2.5 लाख 3 लाखले के चाहिँ गर्ने योजना बनाउँदै हुनुहुन्छ?
11 साइज नै हो।
के हो यो? कहीँबाट नि परेन, किन यति साह्रो के भएर चाहिँ?
अब मेयर साहबले हामीले भनेका छौँ, अब मिस्किटी किन्नु परेन होइन, मिस्किटी किन्नु परेन।
ए
अनि स्थानीय सङ्घ संस्थाहरूले लगभग लगभग 9-10 लाख आर्थिक कलेक्सन 9-10 लाख गर्नु सकिन्छ भन्ने हो।
ए ए ए
योभन्दा अघिल्लो एउटा खोप केन्द्र हामीले 5 नम्बर वडाले भाडामा चलाइरहेको थियौँ, एउटा सानो झुपडी घरमा होइन, महिनाको तपाईँको 3,000 तिरेर है। तर जम्मा महिनामा 2 चोटि मात्रै खोप हानिन्थ्यो त्यहाँ होइन, भने त्यो 3,000 हावामै तिर्नु पर्थ्यो, धुलो एकदम कच्ची रोडमा बसेको थियो। र त्यो बिजोग देखेर चाहिँ तपाईँको चाहिँ हामी वडाले 4 लाख रुपियाँ हालेर अनि सम्पूर्ण टिएलओ सङ्घ संस्थाहरूलाई हामीले मिटिङमा बोलाएर गर्दाखेरि हामीले 22 लाख 18 लाख त तपाईँको स्थानीय स्तरबाटै उठायो र एक तले भवन बनाएको छौँ।
हो
त्यो पनि तपाईँहरूले त्यो किराँत चोकभन्दा मुनितिर छ। अहिले प्रदेश सरकारले 25 लाख हालेर माथि ट्रस गेटहरू र भर्याङ लगाइएको छ होइन, तर कम्प्लिट चाहिँ भएको छैन। तर मुनि चाहिँ हामीले पुरै मार्बलहरू, तपाईँको अब बत्तीहरू, टोइलेटहरू, छोराछोरीको बेग्ला बेग्लै होइन, बालमैत्री हात धुने ठाउँहरू बनाएको छौँ। त्यसले गर्दाखेरि अहिले हामी वडा र नगरले 3 लाख भए तापनि स्थानीय सङ्घ संस्थाबाट 8-10 हजार चाहिँ हामी उठाएर चाहिँ त्यसलाई 8-10 लाख उठाएर चाहिँ त्यो खेललाई चाहिँ खेल्नुहुने।
ए भनेपछि 8-10 हजार होइन, 8-10 लाख होला। ए भनेपछि जे होस् नगरपालिकाले मिस्किरी दिइहाल्छ, यसो भए त रोलरहरू के केहरू पनि लगभग देला,
रोलरहरू चाहिँ अब देलागा होइन, त्यो जेसिबी र टिफरहरू चाहिँ हामीले माग नगर्ने हो, किनभने अब नगरपालिकाको त्यहाँ काम गर्दा गर्दै इमर्जेन्सी कहीँ आपत विपत आइपऱ्यो भने त्यतातिर कुदिहाल्छ कि, अनि त्यहाँको काम अपुरो रहन्छ।
माग गर्नुहुन्छ होला। ल ठिकै छ, यो अब प्रसङ्ग अलिकति
अनि त्यसले गर्दा त्यहाँका चाहिँ जेसिबी स्काभेटरवालाहरूले चाहिँ के भनेको छ भने एकदम सस्तोभन्दा सस्तो मूल्यमा चाहिँ हामी धनी गरिदिन्छौँ।
थोरै बदलौँ अध्यक्षज्यू।
हजुर,
अलिकति यो बडो धेरैजना मान्छेहरूले मिडियामा हेरेर अथवा त्यो भित्र बस्नेहरू पनि अलिकति कस्तो कस्तो कार्यपालिका सदस्यहरूले पनि केही भन्छ। कार्यपालिकाको कुरा गरेको मैले, कार्यपालिका बैठकको कुरा छ नि, यो कार्यपालिका बैठक अब देश प्रदेशमा हुनुहुनेहरूले पनि हेर्नु भएको छ, लाइभ हेर्नु भएको छ, के के हेर्नु भएको छ, देश विदेशमा नेपालीले जहाँ जहाँ कर्मथलो बनाउनु भएको छ त्यहाँ बसेर हेर्नु भएको छ।
हजुर हजुर, नेपाल अधिराज्यले भन्नु देशैभरि हेर्नुहोस्।
यो कार्यपालिकाको अब जुन बैठक बसाई अब यो छलफलका एजेन्डाका कुराहरू उठ्दाखेरि त्यहाँनिरको त्यो अवस्था भइरहनुमा तपाईँलाई कस्तो लाग्छ? कोही प्रायः त दोहोरी नै चल्छ नि, हो कि होइन?
त्यो त अब यस्तो हो नि, अब यस्तो हो
तपाईँलाई चाहिँ कस्तो लाग्छ? व्यक्तिगत कुरा भन्ने हो, त्यहाँ कसैलाई दोषेर फल्नाले यस्तो भन्नु उस्तो भन्ने होइन, समग्र, किनभने तपाईँ जनप्रतिनिधि हो, कार्यपालिकाको सदस्य हो, त्यसैले गर्दाखेरि सम्बन्धित रहेर नै मैले प्रश्न गरेको छु।
होइन, त्यस्तो दोस्ने कुरो पनि आउँदैन। अब यो के हुँदो रहेछ भने अभिभावकसँग चाहिँ तथा नाम पनि भन्नुपर्ने, बाँच्नु पनि पर्ने होइन, कुस्ती खेल्नै पर्ने अवस्थासम्मको हुँदो रहेछ होइन। त्यो चाहिँ किन भन्दाखेरि अब त्यहीँभित्र बाँच्ने हो, त्यहीँभित्र माझामाझ गर्ने हो भन्ने उद्देश्यले पनि अब त्यसरी एउटा टक्कर पनि पर्छ होइन, टिका टिप्पणीहरू पनि हुन्छ, विभिन्न कुराहरू हुन्छ। आफ्नो अभिभावक आफ्नो उसँग त स्वाभाविकै हो नि, परिन्छ नि त्यसो त।
पर्नै पर्छ,
अब होइन, अब अलिकति मागेर हुन्छ कि अलिक ठुलो बोलेर हुन्छ कि के गरेर हुन्छ कि होइन, आफूतिर नै बेसी त रासन पानी ढल्काउँ भन्ने त उद्देश्य हुन्छ नि त। मलाई नै राम्रो गरिदिए हुन्थ्यो, मेरोमा आइदिए हुन्थ्यो, मेरोमै भन्ने पनि हुन्थ्यो होइन। तर अभिभावकले आफै उहाँले विचार गरेर कहाँ कसलाई प्रायोरिटी हो होइन, कसले त्यस टेबलै फुटाउला जत्तिकै गरेर पनि अब उफ्रेको हुन्छ होइन, तथानाम भनेको पनि हुन्छ।
उहाँहरू आफै बुझ्नुहुन्छ, देख्नु भएको छ होइन।
तर एउटा के भने मेरो चाहिँ विचारमा शीर्ष मान्छे आफूभन्दा दाहिनाका मान्छे उच्च दर्जाका मान्छेलाई चाहिँ अलिकति मान मर्यादा राखेर नै बोलिदिए अझ राम्रो हो होइन। कहिले कहिले त मान मर्यादालाई सीमालाई पनि नागेर पनि बोलिएको जस्तो पनि देखिन्छ। त्यो बोल्नु चाहिँ अलिकति उचित चाहिँ होइन, राम्रो हुँदैन
अनि कोही कोही बेला अध्यक्षजी कोही बेला यस्तो जस्तो लाग्दैन, यो साँडेको जुधाइ बाछाको बिजाइ जस्तो लाग्दैन?
होइन।
उहाँहरू गडाङ र गुडुङ हल्ला गरेर पुरै यता र उति गर्ने, उहाँले टेबलमा पारी टेबल ठोकाठोक गर्ने, तपाईँहरू बिचमा त बोल्नुहुन्न कि?
होइन, त्यो त लाग्छ, त्यो त अब म बोल्दिनँ होइन,
तपाईँ होइन, धेरैजना नै हुनुहुन्छ। अब यहाँ को को बोल्नुहुन्छ भनेर पनि नभनौँ, को को बोल्नुहुन्न भनेर पनि नभनौँ।
त्यस्तो
तपाईँ यहाँ अहिले प्रत्यक्ष हुनु भएकोले गर्दाखेरि तपाईँ पनि त्यति बोल्नुहुन्न, न यता न उता, तपाईँ आफ्नो कुरा पनि राख्नुहुन्न, बोल्नुहुन्न पनि।
होइन, त्यो त तपाईँलाई मैले नराम्रो भनेर मेरो समस्या समाधान हुँदैन नि त।
हजुर,
तपाईँलाई त मैले नमस्कार गरेर, सम्मान गरेर, आदर गरेर तपाईँलाई मैले बोलायो भने दाजु भनेर तपाईँले पनि मलाई सम्मान गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ होइन। त्यसरी मिलेर गयौँ भने त राम्रो हुन्छ नि त। सामाजिक विकासहरू पनि मा पनि सफलता प्राप्त गरिन्छ। तर एकल काटे निर्णय, एकल काटे भनाइ होइन, मै हुँ, म चाहिँ मभन्दा चाहिँ दादा खालको शब्द त्यस्तै त्यस्तै पनि चल्छ नि त, त्यो दादापन जस्तो जस्तोहरू पनि त्यहाँ चल्छ होइन। तर कसैले कसैलाई होच्याएर, कसैले औँलाले उसलाई पैँट्याएर त्यो समस्या समाधान हुँदैन है। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम मसिनो ढङ्गले सुस्त तरिकाले चाहिँ वार्तामा बसेर गइयो भने के फाइदा होला जस्तो लाग्छ।
भनेपछि यो साँडेको जुधाइ बाछाको बिजाइ भएकै हो।
साँडेको जुधै बाछाको मिचै त भएको जस्तै छ नि अहिलेसम्म। अब तपाईँको यो
तपाईँहरू केही योजना लिएर जानुहुन्छ, सुनवाई नै हुँदैन।
तपाईँको अब 3 वर्ष भइसक्यो, अहिले बहुवर्षीय योजनाहरू पनि हामीले प्राप्त गरेको छैनौँ अहिलेसम्म होइन।
अनि
अब त्यस्तो ठुल्ठुलो योजनाहरू अब नगर
यो आर्थिक वर्षमा आएको जम्मै बजेट कति?
जम्मै बजेट त 1 करोड होइन, अब त्यो त अब जनसङ्ख्याको आधारले हुन्छ होइन।
सबै वडालाई एउटै एउटै त होला नि होइन? तपाईँहरूकोमा 5 नम्बर वार्डमा कति आएको थियो?
मेरो 5 नम्बर वडामा तपाईँको 1 करोड 16 लाख हो होइन। अब 1 करोड 16 लाखमा अहिलेसम्ममा लगभग लगभग 65 लाख जति आएको छ बजेट, आइसकेको छैन।
आइसकेको छैन। अब आज वैशाखको चाहिँ आउँदैन होला जस्तो मलाई।
अब त्यो खासै धेरै आउनेवाला छैन। अब वैशाख अन्तिम भइसक्यो, जेठ र असार हो।
अनि यो त हुनुपर्छ भनेर चाहिँ जानु भएन, सिलिङ अनुसारले हुनुपर्छ भनेर।
अनि सिलिङ अनुसारले हेर्नुपर्छ। तपाईँको पोहोर पनि त्यसरी नै आयो, 80,000 80 लाख जस्तो नै आयो, बाँकी आएन होइन। यसरी चाहिँ पुरै पैसा चाहिँ कहिले पनि आउँदैन। अब भागी
वडाको जनसङ्ख्याको आकार कत्रो 5को अध्यक्षजी?
त्यो त हाम्रो त लगभग लगभग 15,000 जनसङ्ख्या छन्।
15,000मा 6वटा ठाउँमा त्यति मात्रै बजेट दिएर कहाँ के भ्याउनु?
अनि फेरि भूगोल ठुलो छ हाम्रो, अविकसित ठाउँ हो त्यो, किनभने पछि मात्रै जोडिएको हो।
स्कुल पनि टन्नै होला होइन? हो, पछि जोडिएको
अहिलेसम्म तपाईँले कालो पत्रे नै हेर्नुहोस् न, हाम्रो 5 नम्बर वडाभित्र कति वडा छ त जम्मा?
त्यही त भनेको हो। त के चाहिँ हुन्छ अलिकति त्यो सिलिङमा बन्दाखेरि त्यो बजेट सिफारिस समितिले अलिकति फोर्स गरेर त्यति बेला होइन यो त हुनैपर्छ भनेर चाहिँ अनि त्यति बेला फेरि अघि कुरा आउँदा फेरि ड्याङ ड्याङ डुङ डुङ गर्नेको हुन्छ।
हाम्रो भनाइ चाहिँ त्यही हो। अनि अनि
बिचमा चाहिँ बोलाएर बस्ने, अब प्रस्ताव लान खोज्यो कि अरूले ड्याङ ड्याङ डुङ डुङ गरेर ओझेलमा पारिदिने।
अनि कहिले कहिले त त्यहाँ त उठेर आफ्नो कुराहरू राख्नु पनि पाउनु गाह्रो पो छ त।
त्यही त भनेको मैले,
किनभने अब तपाईँ बोलिसकेपछि म बोल्छु भने अर्को उठिहाल्छ, अर्को बोलेपछि अर्को फेरि आफू अरू बोल्दा बोल्दै जुरुक्कै उठेर त्यसलाई उछिनेर प्रश्न राख्ने खालको बानी पनि आफ्नो बसेको छैन।
त्यही त पालै आउँदैन।
किनभने म त आर्मीबाट आएको मान्छे हो है।
एक किसिमले रुलिङ छ नि, बैठकको रुलिङ
आर्मीमा त तपाईँको आफूभन्दा दाहिनाको मान्छे बोल्दा बोल्दै बायाँको मान्छे बोल्नु पाइँदैन। त्यो चाहिँ हामी 17-18 वर्ष जागिर खाएपछि हाम्रो कन्सेप्ट, दिमाग सबै मनस्थिति चाहिँ एकत्रित भइसकेको छ। त्यो आफूभन्दा माथिल्लोलाई सम्मान गर्नुपर्छ, मान गर्नुपर्छ होइन भनेर चाहिँ त्यो एकत्रित भएको हुनाले कोही बोल्दा बोल्दै पनि हामी चाहिँ उठेर बोल्न चाहिँ गरिँदैन।
जस्तै अध्यक्षज्यू, अहिले हजुरहरूले यो बजेटको सिलिङहरूको कुराकानी गर्दै गर्दाखेरि आज मात्र चाहिँ सिलान्यास भयो होइन, जुन चाहिँ हजुरहरूले सिलान्यास मेयर साहब मार्फत भयो र त्यसको खास बजेटिङ चाहिँ कति जति लाग्ने हो?
हजुर हजुर,
सुरुमै आयो,
त्यही त। अब वडाबाट 2 लाख छ, नगरबाट 1,05,000 छ, जम्मा 3,05,000 हो। अनि मेयर साहबलाई त्यहाँनिर त्यो शिलान्यास गर्नुको कारण चाहिँ अब आउँदो बजेटमा चाहिँ अलिक त्यो खेल मैदानलाई अलिक सम्बोधन गरिदिनुहुन्छ कि, अलिक सिफारिस गरिदिनुहुन्छ कि भन्ने हिसाब पनि भएन।
त्यहाँ उठेर भन्नु नपरोस् होइन।
किनभने उहाँको पनि त नाम बन्ने हो नि त होइन। हर्क साङपाङ मेयर साहबको पालामा यो बनेको भन्ने पनि हो, एउटा मेरो नाम पनि आउने पनि भयो होइन। अर्थात् नाम आउने भन्दा पनि हामीले चाहिँ खेल खेलाडीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो सेवा सुविधा दिनु सक्ने हाम्रो उद्देश्य हो कि। किनभने अहिले हाम्रो पाँचमा धेरै खेलाडीहरू राम्रो भएर आएको छन्। अहिले हाम्रो प्र्याक्टिस गर्नलाई 15मा आउँछन्, 16मा जान्छन् होइन, बाइकमा चाहिँ तपाईँको चाहिँ जान्छन्। अहिले महिलाहरू सफारी दिनै चढेर आउँछन्। यहाँ फुटसलहरू तपाईँको कन्टिन्यू फुटसलमा आइरहेको छ हाम्रो 5 नम्बरबाट। हाम्रो 5का युवा खेलाडीहरू तेह्रथुम, धनकुटा, ताप्लेजुङ, तपाईँको यता मोरङ, झापासम्म पुगिरहेछन् खेल्नको लागि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको खेललाई चाहिँ स्तर उन्नति गर्नको लागि चाहिँ हामीले चाँडोभन्दा चाँडो हाम्रो टिएलओका साथीहरूलाई, सङ्घ संस्थाका साथीहरूलाई हारगुहार गरेर नि खेल्नुहुने चाहिँ एउटा बनाउँ अब होइन भन्ने कुरो हो।
यो सही कुरा।
त्यसले गर्दाखेरि आज शिलान्यास गर्न पाइयो, त्यसमा मलाई पनि धेरै खुसी लागेको छ। र तपाईँहरूले पनि मलाई खोजी खोजी त्यो खेल मैदानको बारेमा केही प्रश्नहरू राखेर, केही जिज्ञासाहरू राखेर आफ्नो यो उसलाई चाहिँ प्रचार प्रसार गरिदिनु भएकोमा तपाईँहरूलाई पनि हाम्रो 5 नम्बर वडा समितिको तर्फबाट र 5 नम्बर वडावासीको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अध्यक्षज्यू, हामी अन्तिममा छौँ, तपाईँलाई के कुरा राख्न मन लागेछ भने राख्नु होला, र यो भाइले चाहिँ यस्तो प्रश्न सोधेको भए हुन्थ्यो भन्ने लागेको थियो भने
होइन, त्यसमा मेरो केही गुनासो छैन। मैले भने नि तपाईँहरूले चाहिँ म अब आफ्नो कार्यकक्षामा नभइकन, आफ्नो वडामा नभइकन म धरान उपमहानगरपालिकाको सामाजिक महाशाखाको सदस्यताका नातेले आज यहाँ शेर्पा भाषाको प्रशिक्षणको अन्तिम भएको हुनाले चाहिँ म पनि सामाजिक शाखाबाट यहाँनिर चाहिँ अनुगमन गर्न आउनुपर्ने भयो। र तपाईँहरूले पनि फोन गरेर यहाँसम्म मेरो विचारहरूलाई, तपाईँहरूको त्यो खेल मैदानको जिज्ञासाहरू राख्नको लागि तपाईँहरूले सोधिदिनु भयो। तपाईँहरूलाई मेरो तर्फबाट, 5 नम्बर वडा कार्यालयको तर्फबाट, 5 नम्बरवासीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
धन्यवाद।